प्रदान गर्दै जाउँ। सम्पूर्ण चितवनवासी बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद। सद्भाव जाओस्। जय घन्टी।
बदलिएको समय अनुरूप दलले आफूलाई बदल्नुपर्छ, नयाँ ढङ्गले जुट्नुपर्छ हामी, विश्वप्रकाश शर्माको भनाई। 12-2बाट जसपा अध्यक्ष उपेन्द्र यादव भारी मतले निर्वाचित, डा स्वर्णिम वाग्लेको फराकिलो अन्तर किन? 2084को निर्वाचन घन्टीमय हुन सक्ने, उपनिर्वाचनमा मतदाताको ट्रेन्ड, ठूला दलको न अघिल्लो मत जोगियो न गठबन्धनको भोट नै ट्रान्सफर भयो, गठबन्धनमा खैला बैला। 12 क्षेत्र नम्बर 2मा उपनिर्वाचन उपेन्द्र यादवको शानदार जित। 12-2मा उपेन्द्र यादवले जित्दा सीके राउत भए आक्रोशित। कुशवाहाको गृहनगरमा उपेन्द्रसँग मतान्तर स्थिर रहेपछि हारे। जनताले अब युथ खोजिरहेका रहेछन्, अब हामी बदलिनुपर्छ। जितनारायण श्रेष्ठले दिए रविलाई बधाई। विश्वप्रकाश शर्मा भन्छन्, बदलिएको समय अनुरूप आफूलाई बदल्न सक्नुपर्छ। ठूला दललाई उपनिर्वाचनको प्रश्न सच्चिने कि सकिने? प्रतिनिधि सभाको बैठक आज बस्दै संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरिने तयारी। लाइसेन्स अवधि अबदेखि 10 वर्षको बनाउने गृह कार्य सुरु। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने सरकारको घोषणा। चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीको शानदार जित। काङ्ग्रेस एमाले पहिला भन्दा खुम्चिए, बढ्यो घन्टीको मत। उपचुनावमा मतदानको ट्रेन्ड अर्कै। रवि लामिछानेले बनाए कीर्तिमान कायम। ठूला दललाई उपनिर्वाचनले दियो ठूलो सन्देश। उपनिर्वाचनमा ठूला दलको कम्ता बिजोग, घन्टीलाई नेकपा एमालेको मत, काङ्ग्रेसले पाएन गठबन्धनकै भोट। चितवन र तनहुँमा जसले 100 मत पनि कटाउन सकेनन्, सिङ्गो देश परिवर्तनको पक्षमा रहेको सभापति रवि लामिछानेको भनाई। तनहुँबाट निर्वाचित भए लगतै रवि लामिछानेले गरे यस्तो घोषणा, एक एक गरी अब भ्रष्टाचारीलाई जेल हाल्छु, हेर्दै जानुहोस्, भ्रष्टाचारीका फाइलमा अब प्रवेश गर्नेछु, सबैको नाम सङ्कलन गरेर यही मञ्चबाट सार्वजनिक गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथिको कारबाही सदर पद रिक्त। देश कंगाल पार्नेलाई छोड्दिनौ, जेल हालेरै छाड्छौ, रवि लामिछाने भनाई। गण्डकीमा सरकार गठनका लागि पुनः आह्वान गरियो। सांसदले उठाएका प्रश्न पनि वेबसाइटमा राख्नुपर्छ, तोसीमा कार्की। सांसदले उठाएका प्रश्नको जवाब किन दिन सरकारले भन्दै आक्रोशित भइन् तोसीमा कार्की। स्वर्णिम वाग्लेलाई काङ्ग्रेस उम्मेद्वारले दिए बधाई र फूलमालाले गरे स्वागत। फलाइ दुबईका दुई कर्मचारीलाई विमानस्थलमा लगाइयो रोक। भूकम्पको 8 वर्ष, 5 अर्ब सकियो, अझै ठडिएन क्षतिग्रस्त 217 सम्पदा। एयरपोर्टमा छिरेर घाँस काट्ने 17 महिला प्रहरीको फन्दामा, ज्यान मार्ने उद्योगमा 13 बालिका प्रहरीको नियन्त्रणमा। कैलालीको सत्कार होटलमा एक पुरुष मृत अवस्थामा फेला, हत्या कि आत्महत्या। 7 लाखभन्दा बढी नक्कली नोटसहित एक महिला प्रहरीको नियन्त्रणमा। गाई भैँसी भन्दा हवाई जहाजको गोठालो गर्न धेरै कठिन रहेछ, मन्त्री सुदन किराँती। र निर्वाचित भए लगतै नेकपा एमाले अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच बालकोटमा भेटवार्ता। के के भयो कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले जहाजमा चरा ठोकिएको भनेर भरम फैलाएको आरोपमा फलाइ दुबईका दुईजनालाई कारवाही गरेको छ। प्राधिकरणका अनुसार फलाइ दुबईका कन्ट्री म्यानेजर र विमानस्थल म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाइएको छ। उनीहरूको एयरपोर्ट प्रवेशको पास समेत निष्क्रिय पारिएको प्राधिकरणले जनाएको छ। सोमबार राति 9:20 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको फ्लाइ दुबईको जहाजको एउटा इन्जिनमा समस्या आएपछि ठूलो आवाजसहित आगो निस्किएको थियो। एउटा इन्जिनमा समस्या आए पनि उक्त जहाज दुबई पुग्न सकिने भएपछि गन्तव्यका लागि उडेको थियो। तर दुबईको आधिकारिक पेजबाट उक्त जहाजमा चरा ठोक्किएको वर्ड स्ट्राइक भनेर उल्लेख गरिएको थियो। प्राधिकरणले चरा ठोक्किएको प्रमाण नभेटिएको र भरम फैलाइएको ठहर गर्दै दुई म्यानेजरलाई कारवाही गरेको हो। उनीहरूलाई कारवाही गरेपछि विमानस्थलमा प्रवेश नै रोक लगाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको मिक्लाङजुङ गाउँपालिकामा ज्यान मार्ने उद्योगमा 13 बालिका पक्राउ परेका छन्। वैशाख 6 गते मिक्लाङजुङ 3 रहेको कालिका माध्यमिक विद्यालयमा अध्ययनरत 14 वर्षीय बालिकालाई कुटपिट गर्ने 13 बालिकालाई ज्यान मार्ने उद्योगमा प्रहरीले पक्राउ गरेको हो। कक्षा कोठामा कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सम्प्रेषण गरेको जानकारी इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्राप्त हुनसाथ ती बालिकालाई वैशाख 11 गते नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूलाई सोमबार नियन्त्रणमा लिई मंगलबार ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार पीडित बालिकाको उपचार बिर्तामोड स्थित बीएनडीसी अस्पतालमा मृत्यु भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 निर्वाचन क्षेत्र नम्बर 2बाट जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादव विजय भएका छन्। उनले 28,414 मत प्राप्त गरी विजय भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गरे। यादव 5,080 मतको अन्तरमा विजयी भएका हुन्। तेस्रो स्थानमा नेकपा एमालेका पुरुषोत्तम पौडेलले 10,216 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका रमेश खरेलले 2,829 मत पाएर चौथो स्थानमा रहेका छन्। 1,05,248 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा 69,107 मत खसेको जिल्ला निर्वाचन कार्यालय 12का प्रमुख सरोज चौधरीले जानकारी दिए। त्यसमध्ये 37,049 पुरुष र 32,058 महिलाको मत खसेको थियो। वैशाख 10 गते भएको उपनिर्वाचनमा 65% मतदान भएको थियो। यसअघि मङ्सिर 4 गते भएको सङ्घीय निर्वाचनमा 12 क्षेत्रमा 2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन भएको हो। वैशाख 10 गते भएको उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार यादव विजयी हुने एक्लो उम्मेद्वार हुन्। तनहुँ र चितवनमा भएको उपनिर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले र रवि लामिछाने विजयी भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपनिर्वाचनको प्रारम्भिक परिणामले नेपालका परम्परागत दलहरूलाई ठूलो धक्का लागेको छ। आम चुनावमा अप्रत्याशित नतिजा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपचुनावमा थपेको मतले पुराना दलको राजनीतिक भविष्यमा सङ्कट परेको देखिएको छ। ठूला दलहरू आत्मसमीक्षा गर्ने भन्दा पनि दम्भ देखाउने र अरूमाथि आरोप लगाउन छाडेका छैनन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र एक दुईवटा क्षेत्र हार्दैमा काङ्ग्रेसलाई फरक नपर्ने दावी गर्छन्। काङ्ग्रेस भनेको काङ्ग्रेस हो, एक दुई क्षेत्र हार्दैमा हार खानु पर्दैन, तर हामीमा भएका कमी कमजोरी स्वीकार गरेर गम्भीर आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ उनले भनेका छन्। मङ्सिर 4 को चुनावबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसले अहिलेसम्म पनि समीक्षा गरेको छैन। सभापति शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री बन्ने धाउनमा लागेर केन्द्रीय समितिको बैठक टार्दै आएका छन्। अहिले काङ्ग्रेसको नेतृत्वमा 10 दलीय सत्ता गठबन्धन हुँदा पनि चितवन र तनहुँमा काङ्ग्रेस उम्मेद्वारले नमिठो हार बेहोर्नु पर्यो। त्यस्तै अवस्था रह्यो नेकपा एमालेको पनि। नेकपा एमाले पनि चुनाव हार्नुमा चितवनमा जनताको अन्धविश्वास रहेको प्रतिक्रिया दिएको छ। नेकपा एमाले नेता रघुवीर महासेठले यो चुनावबाट पाठ सिकेको बताएका छन्। रविले गर्छ, रविले गर्छ भन्ने, तर के गर्छ भन्ने थाहा छैन। चितवनबाट उहाँ पुनर्निर्वाचित हुनुभएको छ। जितेर 2 महिनामा के गर्नुभयो त्यो जनताले बुझेनन्। महासेठले भने तनहुँमा चाहिँ पार्टीमै मत भिन्नता थियो, त्यहाँको परिणामले हामी दुखी छैनौँ। 12-2मा त हामीले पहिलो पटक उम्मेदवारी दिएका हौँ। उम्मेद्वार बदलेर भोट लिने परम्परागत दलहरूको योजना राष्ट्रिय स्वतन्त्र पार्टीले ध्वस्त पारिदिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र तनहुँमा उम्मेद्वार बदलिए पनि भोट कायम रहन सकेन। चितवनमा काङ्ग्रेस र नेकपा एमाले भोट 5 महिना अघिको भन्दा कम पाएका छन्। दलहरूले निराशवादी हुनुपर्ने परिस्थिति सिर्जना गरेका कारण सङ्कटमा पर्नुपर्ने अवस्था आएको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले बताउने गरेका छन्। आम नागरिकको निराशा एकातिर छ, नयाँ मानसिक मानिसप्रतिको विश्वास र सम्भावनाको खोजी अर्कोतिर छ। उनले भने पुराना दलप्रतिको विश्वास घट्दै गएको छ, अब उनीहरूका विचार काम लाग्दैनन् भन्ने स्पष्ट भएको छ। स्वतन्त्र पार्टीले अहिले जनतालाई उत्तेजित पारिरहेको बताउँदै दाहालले अहिले समाज अराजकतिर अघि बढेको पनि दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन क्षेत्रमा दुईबाट पुनः निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछानेले देश कंगाल पार्नेहरूलाई आफूले गनी गनी जेल हाल्ने बताएका छन्। विजय भएको प्रमाणपत्र बुझिसकेपछि हिजो मंगलबार दिउँसो आयोजित धन्यवाद सभामा बोल्दै लामिछानेले भ्रष्टाचार गरेर देश कंगाल पार्नेहरूलाई ठेगान लगाउनका लागि आफूहरू राजनीतिमा आएको बताएका हुन्। तपाईहरूले हामीबाट चाहनु भएको पहिलो कुरा सुशासन हो। यो देशलाई कंगाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी कुनै पनि हालतमा छोड्दैनौँ, निर्धक्क हुनुहोला। लामिछानेले भने यो देशलाई कंगाल पार्नेहरूको हिसाब निकाल्न हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। उनले सांसदमा आफू पुनः प्रवेश गर्दा पहिलो दिन दुईवटा लोगो लगाएर जाने पनि बताएका छन्। यसअघि मङ्सिर 4 को चुनावमा निर्वाचित भएपछि प्राप्त गरेको सांसदको लोगो आफूले साँचेर राखेको बताएका छन्। मैले यस अगाडि पाएको सांसदको लोगो साँचेर राखेको छु। अब संसदको पहिलो दिनमा दुईवटै लोगो लगाएर जानेछु। त्यो चितवनवासीको सम्मानका लागि हो। उनले भने त्यो दुईवटा लोगो भ्रष्टाचारीको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनका लागि दुई सिफ्टका काम गर्नका लागि हुनेछ। यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछौँ भन्ने सङ्केत हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणबारे जानकारी गराउन सांसदहरूले माग गरेका छन्। हिजो मंगलबार बसेको बैठकमा प्रतिपक्षी दल नेकपा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहालको केही समय पछि हुन लागेको भारत भ्रमणबारे संसदमा जानकारी गराउनु पर्ने माग गरेका हुन्। सांसद पन्तले प्रधानमन्त्रीको भारत भ्रमणको विषय महत्त्वपूर्ण रहेकाले त्यसबारे संसदभित्र छलफल हुनुपर्ने बताएका छन्। भारतसँगको सम्बन्ध हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यो सम्बन्ध सुदृढ होस्, फलदायी होस् भन्ने हाम्रो चाहना छ। भारतसँगको सम्बन्धमा इतिहासदेखि नै हामीले थुप्रै समस्या झेल्दै आएका छौँ। अहिले पनि ती समस्या विद्यमान नै छन्। उनले भने भारतसँग सन् 1950 को सन्धि 73 वर्ष भइसक्यो, यसलाई फेर्नु पर्यो भनेर 28 वर्ष पहिले मनमोहन अधिकारीले भारत भ्रमणको क्रममा उठाउनु भएको थियो, तर आजसम्म त्यो आलटाल भइरहेको छ। तर प्रधानमन्त्री प्रचण्डको मुख देख्न पनि धौधौ भएको भन्दै रघुजी पन्तले तुरुन्तै संसदमा बोलाउन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनको परिणामले रूपान्तरित हुन सन्देश दिएको बताएका छन्। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्नुपर्ने उल्लेख गर्दै महामन्त्री शर्माले उपचुनावको परिणामले आफूहरूलाई रूपान्तरित हुन सन्देश दिएको बताएका हुन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै महामन्त्री शर्माले आफूहरू नवीन अभियानमा नयाँ ढङ्गले जुट्ने पनि दावी गरेका छन्। शर्माले सञ्जालमा लेखेका छन्, उपचुनावमा विजय मित्रहरूलाई बधाई तथा शुभकामना। परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको छ। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्न सक्नुपर्छ। नवीन अभियानमा नयाँ ढङ्गले जुट्नेछौँ हामी। आदरणीय मतदाताको प्रत्येक मतलाई सम्मान गर्नेछौँ हामी। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपा उम्मेद्वार डासवडी वाग्ले तनहुँ 1बाट फराकिलो मतान्तरसहित प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। गत मङ्सिरको निर्वाचनमा जितेका काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि भएको उपचुनावमा मतदाताले 5 महिनामै मत परिवर्तन गरी वाग्लेलाई रोजेका हुन्। जुन निर्वाचन क्षेत्र काङ्ग्रेसको गढ मानिन्थ्यो, तर काङ्ग्रेस छाडेर रासोपामा प्रवेश गरी टिकट पाएका वाग्लेले जित हासिल पारेका छन्। वाग्लेले 34,919 मत पाउँदा काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत पाएका छन्। यो भनेको 14,797 मतको अन्तर हो। नेकपा एमाले उम्मेद्वार शर्मेन्द्र खनाल 8,488 मत पाएर तेस्रो स्थानमा आए। काङ्ग्रेस तनहुँका सचिव लक्ष्मीभक्त खनाल आफ्नो पार्टीको हारलाई नेतृत्व तहमा गठबन्धन भए पनि कार्यकर्तामा नहुँदाको परिणाम ठान्छन्। पुराना पार्टीका भद्दा शैली र पुरानो ब्याज मात्र खान खोज्दाको परिणामका रूपमा पनि यसलाई आफूले लिएको उनको भनाइ छ। उनले भने पार्टीमा समीक्षा हुन नै बाँकी छ। जनताको सेवामा दैनिक खटिँदै आएको खानेपानी, सडक निर्माण काम गर्दै आएको योग्य उम्मेद्वार काङ्ग्रेसले उठाउँदा पनि मतदाताले पार्टी र नेतृत्वको शैलीको विरुद्धमा मतदान गर्दा यो नतिजा आएको उनको बुझाइ छ। उपनिर्वाचनको सन्देश अब पुराना पार्टीहरू सचिनुपर्छ भन्ने रहेको तनहुँ एकका मतदाता कृष्णभक्त पाण्डेको भनाइ छ। जनताका समस्या बुझेर समाधानमा लाग्ने भन्दा पनि नेताले दूरी बढाउँदै लगेका कारण पनि यो नतिजा आएको बताइएको छ। लोकतन्त्र गणतन्त्र पुराना दल र नेताकै कारण सम्भव भए पनि भ्रष्टाचार नियन्त्रण हुन सकेन। भ्रष्टाचारमा संलग्न जोसुकै होस् कारबाही हुनुपर्ने हो, त्यो हुन सकेन। उनले भने सुशासन र विकास जुन गतिमा हुनुपर्ने हो त्यो रूपमा नहुँदाको जनआक्रोश पनि हो। सबै पार्टीले जिल्लादेखि केन्द्रसम्म जनताको आक्रोश अनुसार काम गर्न सकेनन्। दर्शक महानुभाव, त्यसैगरी आइतबार सम्पन्न उपचुनावको नतिजाले पुराना स्थापित राजनीतिक शक्तिहरूप्रति जनतामा विकर्षण थप बढ्दै गएको प्रश्न देखाएको छ। गत मङ्सिरमा सम्पन्न आम चुनावमा केही महिना अघि मात्र खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जादुमय ढङ्गले चौथो शक्ति बनेर उदाउनुको सम्मोहित सन्देश त्यति बेलै प्रष्ट थियो। परम्परागत दलहरू नसुध्रिएमा थप खिएर जानेछन्, जसलाई यो उपचुनावले पनि पुनः पुष्टि गरेको छ। तनहुँ र चितवनमा रासपाले मत कब्जा गरे जसरी मतदाताको मन कब्जा गर्नुको अर्थ सिधा छ। नागरिकहरू राजनीतिबाट परिणामको खोजीमा छन् र सत्ताको म्युजिकल चेयरमा मात्र रमाइरहेका परम्परागत दलहरूदेखि हदैसम्म विरतिएका उनीहरूले रासपालाई पछिल्लो विकल्पका रूपमा पाएका छन्। उल्लेखित दुवै क्षेत्रमा रासपा उम्मेद्वारहरू प्रतिस्पर्धा भन्ने नसुहाउने गरी ठूलो मतले विजयी भएका छन्। नागरिकता प्रकरणमा सांसद पद गुमाएका रासपाका सभापति रवि लामिछानेले चितवन 2मा विगतको भन्दा बढी मत अर्थात् करिब 70% मत ल्याएर फेरि चुनाव जितेका छन्, जुन निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठको भन्दा झन्डै 5 गुणाले बढी हो। अघिल्लो पटक भन्दा कम मत खस्दा पनि लामिछानेले अझै धेरै मत ल्याउनु र ठूलो मतान्तरले जित्नु आफैमा नयाँ कीर्तिमान भएको छ। उता काङ्ग्रेसको किल्ला जस्तै मानिएको तनहुँ 1मा 3 साता अघि मात्र काङ्ग्रेसबाट रासपा प्रवेश गरेका अर्थशास्त्री स्वर्णिम वाग्ले निकै फराकिलो मतान्तरले विजय भएका छन्। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराई भन्दा झन्डै 15,000 मत ल्याएका वाग्ले गत निर्वाचनका विजेता वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको भन्दा पनि 9,600 बढी मत पाएर विजय भएका छन्। खासमा यो उपचुनाव मात्र भए पनि यसको राष्ट्रिय चर्चा अत्यधिक रहेको छ। 2050 सालमा कृष्ण प्रसाद भट्टराई र विद्या भण्डारी भिडेको काठमाडौँको उपचुनाव बाहेक यति चर्चा कहिले भएको थिएन। सरकार र संसदको अङ्कगणितमा तत्कालीन दायित्व अन्तर केही नपर्ने भए पनि यो उपचुनावले गरेको सङ्केत भने आफैमा अर्थपूर्ण देखिएको छ।